लामो दूरीलाई छोटो पारेर हामीलाई थाहा थिएन, तर थाहा थियो हाम्रो ईश्वरलाई। धन्यवाद गर्न चाहन्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। परमात्माको योजना आज पुरा भयो। पुरा गर्नको लागि हाम्रो रिता म्यामलाई तयारी गरेर यस ठाउँसम्म ल्याउनु भयो पिता हजुरलाई कुन शब्दले धन्यवाद टक्र्याउँ अनि शिर झुकाएर नमन र आशीर्वाद मिलोस् भन्छु हाम्रो रिता म्याम हजुरलाई। अरू उन्नति प्रगति मिलोस्, सधैँ यस्तै आत्मा मिलिरहोस्, अरू दुखी पीडितहरूको सेवा गर्ने मिलिरहेको छ। बाँकी त कति दिनुपर्छ त्यो त परमात्माले जान्नुहोस्, जानिसक्नु भएको छ। त्यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू, शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू, क्यामेरामा रहनुहुने म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर लगायत यसै शाखाका लिडरजनज्यूहरू र सम्पूर्ण ईश्वरका पवित्र आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। परमपिताको भरिपूर्ण आशीर्वाद मिलिराखेको छ। धन्य होस् पिता हजुरलाई येशू मसीहको नाउँमा। परमात्माले भन्नुभएका वचन पुरा भएको छ। आज समय त धेरै गएको छ, यहाँहरूलाई झ्याउ लागेको छ, कति धेरै सुन्ने होला जस्तो लागेको छैन, कतै लागेको छ कि? किन भन्दा आज परमेश्वरले यो आत्मामा हाल्नुभयो हामी सबैलाई, बच्चा बच्चा तिम्रो लागि औषधि नै दबाई नै गवाई हो। यी सबै गवाईहरू सुन्छौ नि तब तिमी एकदम हटिला मटिला पोसिला र अरू उत्साहित हुन्छौ भनेर परमेश्वरले आज हामी सबैको मुखबाट गवाईहरू, पिताका कामहरू हामीले सुन्न पायौँ। हाम्रो आत्मा अत्यन्तै उत्साहित छ, औषधि खाइराखेका छौँ परमात्माको आत्माले दिनुभएको पिता, यसको लागि पनि धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। तिमी नडराऊ, तिमी नआत्त्यौ, तिमी चिन्ता नगर, तिम्रो लागि मैले अनगिन्ती स्वर्गको बिउ लुकाएर राखेको छु, त्यो कसैलाई पनि थाहा छैन बच्चा। तिम्रो आँखाले नदेखेको, कानले नसुनेको, यस्तो किराले पनि नखाने, चोरले पनि नलाने, चोर्न नसक्ने, किरा धमेरा धुल्याइले नखाने बिउहरू मैले स्वर्गको बिउ लुकाएर राखेको छु। तिमी ढुक्क बस, तिमी नडराऊ, तिमी मागिरख, म दिन्छु तिमीलाई, समय नआउन्जेल कुरिरख भनेर भन्नुभएको वचन आज पुरा भयो। सबै स्वर्गको बिउ, परमात्माले दिनुभएको बिउ, स्वर्गको बिउ, परमेश्वरले दिनुभएको बिउहरू आज एक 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 पिताले जुटाइरहनु भएको छ, पिताले ल्याइरहनु भएको छ। अब बाँकी कति ल्याउनु पर्छ, बाँकी कसरी बढाउनु पर्छ, बाँकी कसरी उत्साहित पार्नुपर्छ, बाँकी कसरी गवाईहरू ईश्वरले दिनुपर्छ, ती कुराहरू सबै परमात्माले जाँचेर हजुर हामीलाई येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। एक ताली फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गरौँ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिमी नआत्थ्यौ, तिमी नडराऊ, तिमी एक्लो हुने छैनौ। जसरी परमात्माको योजना अनुसार आजका महिमाहरू भएका छन्, आजका गवाईहरू, आजका वचनहरू, आजका भजनहरू, यी पवित्र स्वर्गका परमेश्वरका जन, परमेश्वरका लिडर अनि परमेश्वरका अगुवा, परमेश्वरका पवित्र मन्दिरहरूको बीचमा परमेश्वर आफैले चलाइरहनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा हजुर हामीलाई भूतात्माले तहस नहस पारेको थियो, कोहीलाई रोगबाट, कोहीलाई शोकबाट, कोहीलाई पीडाबाट, कोहीलाई आर्थिकमा चुसेर, कोहीलाई रगत बिगारेर, कोहीलाई किडनी बिगारेर, कोहीलाई कुलतमा हालेर यसरी बिगारेको थियो त्यो भूतले। आज जति गवाईहरू भए, जति पनि गवाईहरू परमेश्वरको आत्माबाट भए नि, ती गवाईहरू परमात्माले ती दुष्ट आत्माको हातबाट खोसेर ल्याउनु भएर अनि दुष्टलाई हटाउनु भएर अनि उहाँले गरेका कामहरू मेरा गवाईहरू बताऊ, त्यो नै गवाई तिम्रो लागि दवाई हुनेछ भनेर ईश्वरले दिनुभयो। परमात्माले स्वर्गका राज्य दिनुभयो। सबै कुरा बच्चा तिम्रो लागि रेडिमेड छ, तयारी छ। के तिमीले आत्मा तयारी पार्न सक्छौ? ईश्वरले हामीलाई सोध्नुभयो, तिमीले आत्मा तयारी पार्न सक्छौ? त सक्छौ भने पिताले भन्नुभयो, बच्चा तिमीले आत्मा तयारी पार, तिम्रो लागि सब कुरो तयारी छ। तयारी, ईश्वरले तयारी राख्नुभयो। आज रिता म्यामलाई जनहरू तयारी, लिडरहरू तयारी, ठाउँ तयारी, सबै कुरा तयारी तयारी। जब अब हामीले पनि तयारी आत्मा बनाऊ त सबै आशीर्वाद तयारी छ। तयारी कुरा लिनलाई टाइमै लाग्दैन। अहिले येशू मसीहमा पाइसकेका छौँ, भइसकेको छ, पाइसकेका छौँ। अनि त ती भूतहरूले हाम्रो जीवनमा कस्तो काम गर्यो, कसरी काम गर्यो? भूत भनेको के हो? हिजो हामीले केसलाई मानेर बसेका थियौँ? हाम्रो कलेजो, हाम्रो मुटु, हाम्रो किडनी, हाम्रो पाठेघर, हाम्रा नसा हड्डी, हाम्रा रगत कसले बिगार्यो? बिगार्ने तत्त्व के हो? आज हामी कसरी जुटेका छौँ? के को लागि जुटेका छौँ? किन जुटेका छौँ? र कसको राज्यमा जुटेका छौँ? र आज हामीलाई कसले बोलाएर ल्याउनु भयो? आज हामी कसको हौँ? र आज हामीले कसको विरोध गर्दैछौँ? अनि आज हामी कसको प्रशंसा गर्दैछौँ? अब परमात्माले नै हामीलाई बुझाउनुहुन्छ। र अब हामी कसरी विश्वास बढाएर अगाडि बढेर परमेश्वरको राज्य तीव्र रूपले बढाउनलाई अब हामीले आत्मा तयारी पार्दैछौँ, त्यो पनि परमात्मा आफै बोल्नुहुनेछ। धन्यवाद गर्छु परमात्मा हजुर येशू मसीहको नाममा। भूत प्रेतहरूको मुख्य अगुवा चाहिँ शैतान हो। आज गवाईहरू भयो नि, यही शैतानले हाम्रा विभिन्न अङ्ग शरीरहरू बिगारेको थियो। मेरो पनि बिगारेको थियो, कलेजो बिगारेको थियो, रगत बिगारेको थियो, पाठेघर बिगारेको थियो, मुटु बिगारेको थियो। र यही यसैले बिगार्यो, मैले यसलाई नै ईश्वर हो भनेर शिरमा राखेको थिएँ, यसैले मलाई तहस नहस पारेको थियो। तर आज यसको खुलेआम विरोध गर्न सक्ने क्षमता पनि परमात्माले हामीलाई दिनुभयो। आज जति पनि गवाईहरू, भजनहरू उत्साहित भए, जति पनि गवाईहरू अनि वचनहरू हाम्रो म्याम हजुरहरूको मुखारबिन्दु भएर परमेश्वरको पवित्र आत्मा बोल्नुभयो। गवाईहरू पनि पवित्र आत्माले बोल्नुभयो, भजन पनि पवित्र आत्माले बोल्नुभयो, सबै कुरामा पवित्र आत्माले दिनुभयो। अनि आज परमात्मा हामीलाई भन्नुहुन्छ, त्यसको विरोध गर्न सक्ने क्षमता मैले तिमीलाई दिएको छु। भूतहरू प्रेतहरूको मुख्य अगुवा शैतान हो। हेर्नुहोस्, भूत प्रेत भनेको यस्तो कुरा हो कि जुन भूत प्रेतले तपाईँ हाम्रो कोहीको कलेजो खायो, कोहीको मुटु खायो, कोहीको किडनी खायो, कोहीका आशीर्वाद खायो, कोहीका श्रीमान श्रीमतीमा बिमेल बनायो, कसैलाई चाहिँ कुलतमा लग्यो, तहस नहस पारेको थियो त्यसले। तर परमात्मा भन्नुहुन्छ, शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। शैतान चाहिँ के हो? ताली बुझेर बजाउनु। यो लुसिफरको वचन परमात्माले दिइरहनु भएको छ, बुझ्नलाई ध्यान दिनुहोस्। हामी यहाँ कुनै धर्मको, जातको, व्यक्ति विशेषको विरोध गर्न आएका छैनौँ। आज त तपाईँ हामीलाई क्यान्सर, किडनी फेल, डिप्रेसन, नसा हड्डीमा रगत बिगार्ने, आर्थिकमा सुक्खपन लाग्ने, परिवारमा कुलतमा हाल्ने, विभिन्न समस्या बनाउने दुष्ट आत्माको चाहिँ पक्कै विरोध गर्न आएका छौँ हामी। पक्कै विरोध भएको छ आज।
शैतानको चाहिँ विरोध, परमेश्वरको प्रशंसा गर्न आएका छौँ। र अब हामीलाई बताउनु भएको छ, शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। शैतान आत्मा चाहिँ मानिस र परमेश्वरको बीचमा उसले के गर्न खोज्छ त? महिमामा नजाओस्, विश्वास नगरोस्, अन्य भाषा नगरोस्, बरु मेरो प्रशंसा गरोस्, मेरो कुरा सुनोस् भन्छ। अनि परमेश्वरसँग चाहिँ प्रार्थना नगरोस् भन्छ शैतानले, विश्वास नगरोस्, उद्धार नपाओस् शैतानले भन्छ। अनि परमेश्वरसँग उसले हामीलाई तर्काउन खोज्छ, परमेश्वरको राज्यबाट तर्काउन खोज्छ, बिगार्न खोज्छ शैतानले चाहिँ। अनि परमेश्वरबाट पाउने उद्धार नपाओस् भन्न खोज्छ, परमेश्वरबाट पाउने शान्ति नपाओस् भन्न खोज्छ शैतानले चाहिँ। अनि परमात्मा हामीलाई भन्नुहुन्छ, मानिसहरूको र शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। त्यसको मुख्य पाप चाहिँ घमण्ड थियो। त्यसले चाहिँ मानिसलाई घमण्ड हालेर काम गर्न खोज्छ। त्यसको पाप सुरुवात हुने चाहिँ जब मानिसमा उसले घमण्ड हालिदिन्छ, आफू देखिन खोज्छ, देखाउन लाउँछ, मलाई भएन भन्न लाउँछ, सुन्न मन नदिने लाउँछ, त्यसको पाप हो। अब त्यो बढ्दै गइसकेपछि यस्तो त हो नि, परमेश्वरमा गएको भएन, त्यहीँ त यस्तो छ, यहाँ त के यस्तो नै होला र उसले विभिन्न कुराहरू पाप बढाउन लाउँछ। अनि बताउनु भएको छ, शैतानले आफैलाई परमेश्वरसँग समान बनाउन कोसिस गरेको थियो, तर परमेश्वरले त्यसलाई स्वर्गबाट निकाल्नु भएको थियो। परमेश्वरले त्यसलाई स्वर्गबाट निकालिदिनु भयो। स्वर्गबाट त्यसलाई निकालेर फालिदिइसकेपछि अनि संसारमा आएर तपाईको किडनी खायो, मेरो मुटु खायो, मेरो कलेजो खायो, मेरो श्रीमानलाई ड्रग्समा पार्यो, कुलतमा पार्यो, अनि कोहीलाई क्यान्सर बन्यो पाठेघरको, कोहीलाई स्तनको क्यान्सर बन्यो, कोहीलाई चाहिँ शैतानिक आत्मा डिप्रेसन बन्यो, कोहीलाई कुलतमा पार्यो, कोहीलाई कान नसुन्ने बनायो, कोहीलाई चाहिँ जस्तो खाएको त्यस्तै भात खायो भने चामल निकालिदियो। यी विभिन्न कामहरू गर्न थाल्यो शैतानले। किन भन्दा उसले माथि नै भनेको थियो, म परमेश्वर भन्दा ठुलो बन्छु, म परमेश्वरसँगै बन्छु, अनि परमेश्वरको राज्य मैले कब्जा गर्छु भनेर त्यसले सोचेको थियो। तर त्यसले भनेको नमानेपछि परमेश्वरले त्यसलाई के गर्नुभयो? स्वर्गबाट खसालिदिनु भयो। खसालेपछि तपाईँ हामीलाई दुःख दिन थाल्यो, तपाईँ हामीलाई पीडा दिन थाल्यो, श्रीमान श्रीमतीमा विमेल गराउन थाल्यो, छोराछोरीलाई कुलतमा हाल्न थाल्यो, अनि श्रीमानलाई आफ्नो श्रीमती भन्दा अर्काको श्रीमती मनपर्ने बनाउन थाल्यो, श्रीमतीलाई आफ्नो श्रीमान भन्दा अर्काको श्रीमान मनपर्ने बनाउन थाल्यो। अनि त्यति मात्रै होइन, उसले आर्थिकमा पनि सुखपन बनाउन थाल्यो, कामहरू नबन्ने बनाउन थाल्यो। सबै ठाउँमा उसले दुःखै दुःख, कष्टै कष्ट, अशान्ति मात्रै, पीडा मात्रै, एकदमै सुख जीवन दिन थाल्यो। संसारमा आएर जब परमेश्वरले खसालिदिइसकेपछि परमेश्वरका पवित्र सन्तानहरूलाई कोहीलाई अपाङ्ग बनायो, कोहीलाई नसा हड्डी नै नचल्ने बनायो, कोहीलाई बोली नआउने बनायो, विभिन्न दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडामा त्यसले पार्यो। त्यो पापी हो, त्यो पनि आत्मा हो, त्यो अपराधी हो। त्यसले हामीलाई एक छेउमा पनि माया गर्दैन। किन माया गर्दैन भन्दा त्यसको होइनौँ हामी, त्यसले हामीलाई लगनी लाएकै छैन, त्यसको हातको सिपै होइनौँ हामी। त्यसकारण उसले हामीलाई चुटी नै राख्यो, चुटी नै राख्यो। र यी दुःख, यी कष्ट, यी पीडा देख्न नसकेर परमात्माको आत्मा व्याकुल भएको कारण परमात्माले के गर्नुभयो त? परमात्माको राज्यको घोषणा गरेर परमात्माले आफ्नो सन्तानको नामको द्वारा आज तपाईँ हामीलाई परमात्माले उद्धार गर्नुभयो, शान्ति दिनुभयो, महिमा दिनुभयो, आशीर्वाद दिनुभयो, खुसी दिनुभयो। यसरी आजका गवाईहरू यसरी दिनुभयो। त्यसकारण त बताउनु भएको छ स्वर्गबाट निकाल्नुभयो। शैतानको मुख्य उद्देश्य र काम चाहिँ मानिसहरूलाई पापमा लानु हो। उसको कामै त्यही, उसको खेती नै त्यही हो। अनि महिमामा आएर पनि कहिलेकाहीँ प्रार्थना गर्न मन नलाग्ने, जुट्न मन नलाग्ने, मन हलचल हुने, विश्वास गर्न मन नलाउने, वचनमा जुट्न मन नलाउने, सानो सानो कुराले नै अल्झाइरहने, यही दुष्ट आत्माले बनाउँछ फेरि। त्यसै कारण त परमात्मा हामीलाई भन्नुहुन्छ, बच्चा अब तिमी सचेत रहू, जागा रहू, यही दियाबलसको विरोध गर र तिमी मेरो महिमामा निरन्तर जुटिरह, उत्साहित हौ र मेरो धार्मिकताको खोजी गरिरह, गरिरह, गरिरह। अनि हिजोको दिनमा ईश्वरलाई नचिन्दा चाहिँ सदैव शैतानले यस्तो गिरगिराउने आत्मा दिएको थियो, सधैँ पीडित, सधैँ दुखी, सधैँ अशान्ति मात्रै मन दिएको थियो भने, आत्मा दिएको थियो भने, आज चाहिँ परमात्माले अब महिमा गर्दै आएका समस्या चाहिँ केही पनि होइन, किनकि तेरो साथमा म छु, तँलाई गिर्न दिन्न, तँलाई लड्न दिन्न, मेरो बच्चा त मर्दा चाहिँ खडा हो, दसैँ दिन तँलाई कष्ट आउला त चिन्ता नगर, तेरो शरीरमा काम गर्ने दूषित आत्माहरू मैले तेरो छाया पनि पर्न नसक्ने गरी हजार कोस पर भगाइदिन्छु, परमात्माले भन्नुभएको छ। अब हामी डराउनु पर्दैन, अब हामी आत्तिनु पर्दैन, अब हामी चिन्ता गर्नु पर्दैन। किन भन्दा सबैभन्दा महान जगतका मालिक हाम्रो आत्मामा हुनुहुन्छ। जगतका मालिक परम ईश्वर हजुर हाम्रै आत्मामा हुनुहुन्छ। अनि ईश्वर पिताले आज हजुर हामीलाई एकै ठाउँ जुटाएर उहाँको वचन दिनुभएको छ। अनि हामी सबैको आत्मा चाहिँ जमिन हो, अनि बिउ चाहिँ परमेश्वरले आज दिनुभएका वचन हो। यी वचन चाहिँ बिउ हो। आज सबै सरम्यामको मुखबाट वचन बोल्नुभयो, गवाही बोल्नुभयो। यी गवाही, यी वचन सबै बिउ, अनि हजुर हामी सबैको आत्मा चाहिँ जमिन। यही आत्मालाई दूषित आत्माले हिजो कब्जा पारेको थियो, आत्मालाई उसले समात्यो उसको हातमा, अनि शरीरमा विभिन्न रोग र शोक बनेर बसेको थियो। तर आज परमात्माले उहाँको पुत्र येशू मसीहको नाउँमा सबै चुक्ता गरिदिनु भयो, त्यसका जति सबै चुक्ता गरिदिनु भयो। अनि परमात्माले के गर्नुभयो त? उहाँकै पुत्र येशू मसीहको नाउँमा उहाँसँग भएका जिउँदा वचन बोलेर हजुर हाम्रो जिन्दगीलाई भला तन्दुरुस्त बनाउनु भयो, उहाँको आत्माको अरू शक्ति दिनुभयो। आज हामी चाहिँ आत्मा हो हजुर, हामी सबैजना आत्मा हो, हामी शरीर होइन। हेर्दा संसारबाट शरीर जस्तो देखिन्छ, तर आत्मा हो। किन भन्दा परम आत्मा नै हजुरसँग हुनुहुन्छ, परम ईश्वरै हजुरको आत्माभित्र हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले वचन बुझाइरहनु भएको छ। यही वचनको साथमा परम ईश्वरले काम गरिरहनु भएको छ, अहिले भइराखेको छ। कुन कुन भूत आत्माले, कुन कुन दुष्ट आत्माले हामीलाई दुःख कष्ट पीडा दिएको छ त्यो हामी जान्दैनौँ, तर परम ईश्वरलाई थाहा छ। अनि थाहा भएर यी वचनहरू दिनुभएको छ। जब यी वचनलाई सुनेर आत्मामा बुनेर राख्यौँ, तब ती भूतहरू आफै नष्ट भइसकेको छ। हजुर हाम्रा कामहरू अहिले यी बिउहरू उम्रेर कामहरू प्रकट भइसकेको छ ईश्वरको पवित्र आत्माबाट। किन ईश्वर आत्मा हुनुहुन्छ, उहाँको वचन पनि आत्मा, अनि हाम्रो विश्वास पनि आत्मा, र हामी पनि आत्मा। त्यही भएर आत्मा आत्मा कुरा मिलेर आज यस्तो जिन्दगी दिनुभएको छ परमात्माले। त्यही भएर हामीले आत्माबाट विश्वास गर्नुपर्छ, आत्माको साथमा, परमात्मालाई आत्माको साथमा।
सबै कुराहरू आत्माबाट हेर्नुपर्छ। आत्माको तरिकाले गरेपछि सबै कुरा बलियो र अब्बल निरोगी जीवन परमात्माबाट भइसकेको छ, भइसक्यो अहिले। किन भन्दा परमात्माले परमात्माको योजना अनुसार आज यो जीवन पाएको 13 वर्ष भयो। 6 महिनामा डेढ दिएको व्यक्ति 13 वर्षको उमेर बनाउनु भयो। आज परमात्माले सबै कुरामा अब्बल शक्तिशाली बनाउनु भयो। उहाँको राज्यको लागि तीव्र रूपले दौडिन सक्ने क्षमता पनि दिनुभयो, शक्ति पनि दिनुभयो, साथसाथमा स्वर्गको राज्य दिनुभयो। स्वर्गको राज्यको साथमा स्वर्गीय जन, स्वर्गीय लिडर, स्वर्गीय अगुवा, स्वर्गीय वचनको साथमा स्वर्गीय कुराहरू दिनुभयो। स्वर्गको वचनको साथमा स्वर्गीय उद्धार दिनुभयो परमात्माले। त्यसकारण हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ। अब संसारको होइनौँ, संसारको कुरामा विश्वास नै। परमात्मा भन्नुहुन्छ, बच्चा तिमी स्वर्गको हौ, अब स्वर्गको कुराको आशा गर। तिमी संसारको होइनौ। संसारको हुँदो हौ त संसारकै कुरामा बस्थ्यौ नि त। तिमी संसारको होइनौ, तिमी स्वर्गको हौ र मैले तिमीलाई स्वर्गीय स्थान दिएको छु, अनि स्वर्गको वचन दिएको छु, स्वर्गको गवाही दिएको छु, स्वर्गको उत्साहित दिएको छु, स्वर्गीय जनहरू दिएको छु। स्वर्गको विश्वास गर बच्चा, तिमीले सजिलै गरी स्वर्गको जीवन जिउन सजिलो छ भन्नुहुने ईश्वर हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। शैतानको मुख्य उद्देश्य र काम चाहिँ मानिसलाई पापमा लानु हो। यसो गर्नलाई शैतानले मानिसलाई झुक्क्याउँछ, पापमा लानलाई शैतानले झुक्क्याउँछ, आत्मामा खराब सोच विचार हालिदिन्छ, खराब कुराहरू हालिदिन्छ। तर परमात्मा हामीलाई भन्नुहुन्छ, अब बच्चा त्यसको झुकाइमा तिमी नपर है। उसले संसारको हेर भन्छ, माहौल हेर भन्छ, रमाइलो हेर भन्छ, पढे लेखेको हेर भन्छ, राम्रो हेर भन्छ, सुन चाँदी हिरामती हेर भन्छ, अबल अबल कुरा संसारको हेर त भन्छ। तर परमात्मा भन्नुहुन्छ, बच्चा तिमी आत्मालाई हेर त। जब तिमी आत्मा बनेर आत्मालाई हेर्छौ नि, एकजनालाई पनि करोडजना देख्छौ क्या बच्चा? एउटा आएको गवाई पनि मेरो जीवनमा यस्तो दबाई हो भन्ने देख्छौ के बच्चा? एक वचन पनि मेरो लागि यही नै उपहार हो भन्ने देख्छौ के बच्चा? तिमी आत्मा बन। किन हामी आत्मा हो, हामी हमेसा आत्मा बन, हमेसा आत्मा बन, सबै विचारमा आत्मा। परमात्मासँग यसरी मागौँ कि पिता मलाई खुद हजुरले चलाउनुहोस्, मेरो सोच मेरो बुद्धि होइन, मेरो मन होइन पिता, मेरो आत्मा हजुरले चलाउनुहोस्। मलाई आत्माबाट चल्ने इच्छा छ, तपाईँको महिमा आत्माबाट गर्ने इच्छा छ, आत्माका वचन सुन्ने इच्छा छ, आत्माका भाषका कुराहरू बुझ्ने इच्छा छ। म आत्मा बनेर चल्छु पिता, मलाई यसरी चलाउनुहोस्। म आत्माको उपचार लिन चाहन्छु, म आत्माका खुसी, आत्माका शान्ति, आत्माका महिमा परमात्मा म खुद हजुर भएर लिन चाहन्छु, हजुरको द्वारा हेर्न चाहन्छु, हजुरको द्वारा बोल्न चाहन्छु। यसरी माग्नुपर्छ हामीले। आजैबाट, अहिलेबाट जब हामीले यो आत्मा बनाउँछौँ नि, परमात्माको लागि गाह्रो छैन, परमात्माको लागि असम्भव छैन, परमात्माको लागि ढिलो हुँदैन। परमात्माको लागि जब आत्माका भाषका कुराहरू, भाषका वचनहरू हामी आत्मा बनेर आत्माका परमात्मालाई धन्यवादको बलिदान चढाएर आत्माका भाषा बुझ्छौँ नि, तब आत्माबाट नै हाम्रा सर्वनाश शैतानको हुन्छ अनि हजुर हामीलाई आत्माको आशीर्वाद मिलेको हुन्छ परमात्माबाट, परम ईश्वरबाट। त्यही भएर आजका गवाईहरू आत्माका हुन्, यो खुद हाम्रो होइन, खुद हामी आफै होइन, खुद त परमात्मा हो, परम ईश्वर हो, परम प्रधान हो। त्यसै कारण त बताउनु भएको छ, झुक्क्याउँछ र ठग्छ, त्यसले मानिसहरूमा पापी इच्छाहरू पनि उठाउँछ।
पापी इच्छाहरू पनि उठाउँछ। अब हामी महिमामा त आएका छौँ, अब चाहिँ सचेत रहेर महिमा गर्नुपर्छ। हामीले जागा रहेर, परमेश्वरले भन्नुभएको छ नि, बच्चा तिमी सचेत रह, जागा रह र निरन्तर तिमीले दियाबलसको विरोध गर। दियाबलस भनेको जो भूत प्रेतहरूको मुख्य अगुवा शैतान हो। त्यही शैतानलाई हिजो हामीले ईश्वर मानेका थियौँ। यो मेरो ईश्वर हो, यसले मेरो पुकार सुन्छ, यसले मलाई राम्रो गर्छ, यसले मलाई सबै कुरो दिन्छ भनेर उसँग हामीले शरण परेका थियौँ। फाल्नुपर्ने चिजलाई आत्मामा राखेका थियौँ, शिरमा राखेका थियौँ। मेरो जीवनै यही हो सृष्टिकर्ता भनेका थियौँ। तर उसलाई ईश्वरले स्वर्गबाट खसालिसक्नु भएको थियो, उसले गलत गरेको कारण ऊ खसेको थियो, ऊ गिरेको थियो। अनि हजुर हाम्रा पनि जिन्दगी गिराएको थियो, हाम्रो शक्ति गिरायो, हाम्रो परिवार गिरायो, हाम्रो सोच विचार गिरायो त्यसले। तर त्यसले गिराए तापनि आज परमात्मा परम ईश्वरले अन्तिममा भए पनि उहाँको एकमात्रै पुत्र येशू मसीहको ताता रगतले तपाई हाम्रा सबै त्यसले गर्न लागेको पापलाई त्यही रगतले धोइदिनु भयो। अब हामी पापी होइनौँ। त्यही शैतानले गर्न लगाएको अपराधलाई अनि अधर्मी बनाएको थियो, त्यसले बनाएको अपराध अधर्मीलाई, त्यसले बनाएको पापीलाई, त्यसले बनाएको रोगीलाई हाम्रा गुरु येशूको रगतले र येशूले खाएको चोटले सबै कुराहरूलाई शुद्ध बनाइदिनु भयो पिताले। अब हामी धर्म गर्न कहाँ जानुपर्छ? नै। अब म धार्मिकता बन्न के गर्नु पर्यो यो पनि नै। अब मैले विश्वास गर्न के गर्नु पर्यो यो पनि नै। अब मैले बलियो मजबुत हुन के गर्नु पर्यो यो पनि नै। त धन्यवाद पिता, म आत्मा बनेर तपाई परमात्मालाई मैले विश्वास गरिसकेँ। तपाईले मेरा सबै पापहरू, रोगहरू, अपराधहरू येशू मसीहको नाउँमा क्षमा गरिसक्नु भएको मैले वचन पाएँ। आज पिता म त धार्मिक व्यक्ति हुँ, म शक्तिशाली व्यक्ति हुँ, म निरोगी व्यक्ति हुँ, म हिम्मतिलो व्यक्ति हुँ, म आँटिलो व्यक्ति हुँ, म साहसिलो व्यक्ति हुँ, म निरोगी भएर अरूलाई निरोगी बनाउने व्यक्ति हुँ। म अब संसारको कुरा हेर्ने व्यक्ति होइन ईश्वर। अब म स्वर्गको वचन, स्वर्गको राज्य, स्वर्गको गवाही, स्वर्गबाट आउने सबै आशीर्वाद खोज्ने व्यक्ति आज तपाईले खुद तपाईको पुत्रको नाउँमा मलाई बनाउनु भयो। धन्यवादको साथ ताली बजाउनु। अब उपचार कता जाने होला, को बाटामा जाने होला, कसको हात राख्दा निको होला, कुन बाटो जाउँ होला खोज्नु परेन। तपाई जुन बाटो आउनु भएको छ नि, तपाईलाई कसैले बोलाएर निम्तो गरेर तपाई आउनु भएको होइन। खुद तपाईको आत्मामा भएका परमात्माले तपाईलाई बोलाएर ल्याउनु भएर तपाईको लागि यो राज्य दिनुभएको छ। यो उहाँले दिएको तपाईको लागि माया गरेर, प्रेम गरेर मेरो सन्तानहरू टुरा झैँ बसेका छन्, मेरो सन्तानहरू दुखी भएका छन्, आमा बाउ नभएका टुरा बच्चा जस्तै भएर अलन बिलान गरेर पीडित भएर बसेका छन्। अब म पीडित हुन दिन्न। मेरो बच्चालाई म चुन्छु, मेरो बच्चालाई मैले बोलाएर ल्याउँछु, मेरो बच्चाको लागि म सबै तयारी गर्छु भनेर पिताको आत्माले तयारी पारेर ल्याएको राज्यमा यसको लागि पनि धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। आज हजुर हामी कसैको निम्तामा कसैले बोलाएर आएनौँ। आज हजुर हामी सबैजना पिता परमेश्वरको निम्तामा आएका छौँ। पिता परमेश्वरको पवित्र आत्माले बोलाएर ल्याउनु भएको छ। अनि पिता परमेश्वरले नै हजुर हामीलाई आशीर्वाद र महिमा दिनको लागि उहाँसँग भएका भण्डारको चाबी दिन, भण्डारभित्र भएका उन्नति र आशीर्वाद दिनलाई आज परमात्माले हजुर हामीलाई यस ठाउँमा ल्याइसक्नु भएको छ र वचन दिइसक्नु भएको छ। यो यस्तो महिमा, यस्तो आशीर्वाद अब सुनेर बस्ने मात्रै नै, हजुरको दैलोमा परमात्माले उहाँको राज्य ल्याएर दिनुभएको छ। अब बढाउने पितासँग माग्ने, आत्माको साथमा हिँड्ने, आत्माका भासका कुराहरू हजुरहरू भेट हुँदा पनि, महिमाको दिन मात्रै नै भेट हुँदा पनि या पसलमा जहाँ भेट हुँदा नि पिताकै गुणगान गर्नुहोस्, पिताकै आत्माको प्रशंसा गर्नुहोस्, पितासँगै आशा गर्नुहोस्, पितासँगै माग्नुहोस्, राज्यको लागि पनि माग्नुहोस्, अरू जनहरूले पनि उद्धार पाउनुहोस्, अरूले पनि सत्यता जान्नुहोस्, अरूले पनि सत्यलाई खोजी गर्नुहोस्। सबैको आत्मामा बसेर सही सहीलाई तपाईँले सही राज्यमा ल्याएर सही वचन दिनुहोस्। सबैले आत्माको साथमा माग्नुहोस्, पुरा येशूको भइसक्यो, येशूको नाममा। यस्तो महिमा हजुर हाम्रो जस्तै भड्केको आत्मा, जसरी हिजो हामी भड्केका थियौँ, तडपेका थियौँ, भड्केर तडपेका थियौँ भने हामीलाई पनि परमेश्वरले आज एकीकृत बनाउनु भयो भने अब धेरै हुनुहुन्छ यस्तो भड्किने, कहाँ गरेर के गरी कसो गरी शान्ति कता होला, आनन्द कता होला भन्ने धेरै हुनुहुन्छ। हाम्रो दिनरातको माग छ पिता, तपाईँ खुद आफैले ल्याएर उद्धार गर्नुहोस्, सत्यता देखाउनुहोस्। पिता तपाईँ आफैले बुझाउनुहोस्, तपाईँको शक्तिले घेरेर ल्याएर तपाईँले बुझाएर तपाईँका सत्य वचनमा सधैँ हरभर पार्नुहोस् है परमात्मा। हामी सबैको माग छ ईश्वरमा, र त्यो माग पिताले पुरा येशूको नाउँमा गरिसक्नु भएको छ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। यो कल्पनाभन्दा बाहिरको कुरा हाम्रो चाहिँ हामीलाई थाहा थिएन। यो ठाउँमा आज पहिलो दिन पाइला परेको, भेट्न त भेटेका थियौँ होला कपनाइटमा हजुर, हामी हजुरहरूले चिन्नुहुन्थ्यो होला, तर मैले चिन्दैन थिएँ होला त्यत्रो माहौलमा। तर शैतानिक आत्माले 2 वर्षसम्म घरभित्र कुराएर राखेको थियो। तर सधैँ परमात्मासँग माग्दै गएँ, माग्दै गएँ। तपाईँ जान्नुहुन्छ, तपाईँलाई थाहा छ, जसरी बेलशजर राजाले अनि दानियललाई दिएको दुःख, बेलशजर राजाले जो पाएका थिए त्यही वचन मेरो लागि काफी भएको थियो। त्यही वचनको आधारमा पिता तपाईँमा सम्भव छ, तपाईँमा शक्ति छ, मलाई थाहा छ, मैले बुझेको छु पिता तपाईँको योजना के छ। समय नआउन्जेल त कुर्नुपर्छ। एउटा हामीले पकाएको भात त नपस्किकन सिठी नगई नसेलै खान सक्दैनौँ भने पिता यो त सबै तपाईँले जान्नुहुन्छ। तब दुष्ट आत्माको नजर पर्यो, तब पनि आत्मा डराएन। परमात्मा तपाईँ हुनुहुन्छ, भित्र बसेर मागेको माग आज पिताले छप्पड फाडेर दिनुभयो। यो उपहार हो ईश्वरमा। त्यसकारण सबै कुरा सम्भव छ परमेश्वरमा। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। मलाई माहौल चाहिन्छ, यो नै माहौल त सर म्याम आफैले बनाउने हो। त्यो अधिकार ईश्वरले तपाईँ हामीलाई दिनुभएको छ। अन्धकारमा बत्ती बालेर उज्यालो दिनु नै त्यो हाम्रो धर्म हो। उज्यालोमा त जो पनि जान्छ, नाच्छ, हाँस्छ, त्यहाँभित्र विभिन्न स्वार्थ हुन सक्छ, तर अँध्यारो भएको ठाउँमा खोजेर ल्याएर मैनबत्ती बालेर दुखी पीडितलाई उज्यालो दिनु नै त्यो तपाईँ हाम्रो धर्म। यसकै लागि आज ईश्वरले एक एक गरेर चुन्नु भएको छ हजुर हामीलाई। यसकै लागि हो। हामीले त पाइसक्यौँ उद्धार। हजुर हामीले अब कति रोएर बस्नु भएको छ, आँसुको बलिन्द्र पारेर, हातमा डोरी र हातमा मेटसी लिएर अब म मर्छु भनेर परिवारलाई हेरेर काल पर्खेर बस्नेहरूको लागि अब सुसमाचार सुनाएर, स्वर्गको राज्यको सुसमाचार सुनाएर विश्वास गर्नु, स्वर्गको राज्य नजिकै आएको छ, नडराउनुहोस्, हिम्मत गर्नुहोस्। यो भूतको काम हो, तपाईँ निको भइसक्नुभयो, आत्मा बल बढाउनुहोस्, महिमामा जाउँ भनेर राज्यमा ल्याएर उद्धार गर्ने मध्ये हजुरहरू सबैजना हो। हजुरहरूको जति पनि यो हात छ नि, संसारको लागिको हात होइन, स्वर्गको वचन बोलेर स्वर्गको राज्यमा अडेर खडा भएर उत्साहित भएर सबैलाई आफू पनि साथमा अगाडि बढेर अरूलाई पनि साथ साथमा पोजिटिभ आत्माको साथमा अगाडि बढाउने मध्ये हजुरहरू सबैजना हो। आफ्नै लागि पनि शिरभन्दा माथि लगेर ताली बजाउनुहोस् न, धन्यवाद गर्नुहोस्, गर्व गर्नुहोस् आत्मादेखि। धन्यवाद परमात्मा, तपाईँले आज यो राज्य दिनुभयो। धन्यवाद परमात्मा, यो जीवन दिनुभयो। धन्यवाद परमात्मा, स्वर्गको गुप्तमा लुकाएका यी शब्दहरू मेरो लागि दिनुभयो। धन्यवाद परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। अब रोग, शोक, भोक, ऋण कुनै पनि हाम्रो शरीरको आसपास रहनै सक्दैन, रहनै सक्दैन। जसरी जसरी तातो कराईमा तपाईले हात हालेपछि पोल्छ पोल्छ, त्यसै गरी अब दुष्ट आत्मालाई पनि तपाई हामीलाई छुनु भनेको दुष्ट आत्मा आफै नष्ट हुन्छ हाम्रो विश्वास देखेर, हाम्रो विश्वास देखेर। त्यसै कारण त परमेश्वर हामीलाई भन्नुहुन्छ, किनकि शैतानले मानिसहरूलाई झुक्क्याउँछ र ठग्छ। त्यो ठग हो, त्यसले हाम्रो खुसी चोर्छ, हाम्रो खुसीलाई ठग्छ, हाम्रो मेलमिलापलाई ठग्छ, हाम्रो शरीरमा भएका शान्तिलाई ठग्छ। त्यसले त्यो शैतान ठग हो, त्यो पापी हो, त्यो अपराधी आत्मा हो। त्यसले सदैव हामीलाई दुःखै मात्रै दिन खोज्छ, कष्टै मात्रै दिन खोज्छ र सत्यताबाट वञ्चित गर्न खोज्छ। त्यसले ती सत्यताबाट वञ्चित गर्न खोज्छ। त्यसकारण त परमेश्वर हामीलाई भन्नुहुन्छ, त्यसले मानिसहरूमा पापी इच्छाहरू उठाउँछ र तिनीहरूको विश्वास कमजोर बनाउँछ। अनि त्यसले विश्वास कमजोर बनाउँछ, त्यसले परमेश्वर र मानिसको बीचमा भएको सङ्गीत पनि बिगार्न खोज्छ। मानिस र परमेश्वरको आज हाम्रो कस्तो प्रेम छ ईश्वरसँग। परमात्माले यस्तो प्रेमको आत्मा दिनुभयो। हामीलाई बरु संसारको कुरा मतलब हुँदैन। आज कति खानै नखाए पनि, खाजै नखाए पनि हामीलाई त्यो कुराको मतलब छैन। तर हजुर हामीलाई यस्तो कुराको मतलब छ, मात्र परमेश्वरको पवित्र आत्माबाट आएका प्रेमको साथका वचनको मतलब छ हामीलाई। आज वचनको लागि जुटेका छौँ। परमात्माले हामीलाई वचन दिनुभएको छ, परमेश्वरले हामीलाई वचनको साथमा शक्ति दिनुभएको छ। अब माग्नुहोस् प्रेमको आत्मा। परमात्मा मलाई प्रेमको आत्मा दिनुहोस्, तपाईँको प्रेमको आत्मा। परिवारमा विश्वास गर्ने हुनुहुन्न, उहाँहरूलाई केही रिस नगर्नुहोस्। उहाँहरूले गर्दा मलाई बाधा गर्नुभयो यो पनि नै, समय आएपछि उहाँहरूले पनि ईश्वरलाई चिन्नुहुन्छ। तर तपाईँले भित्रदेखि परमात्मासँग माग्नुहोस्, पिता तपाईँको आत्मालाई चिन्ने आत्मा दिनुहोस्। मेरो मानिस मेरो परिवारलाई पनि तपाईँका पवित्र आत्मालाई चिन्ने आत्मा दिनुहोस्। अनि तपाईँको पवित्र आत्मालाई चिनेर अनि प्रेमको आत्मा दिएर तपाईँको राज्यमा घोडा येशूको नाउँमा टेकाइसक्नु माग्नुहोस्, आइसक्नु भएको हुन्छ। तपाईँले चाहिँ ईश्वरलाई छोड्नु भएन। तपाईँ चाहिँ आत्मा स्थिर बनाउनु पर्यो। यो पिल्लर जस्तो आत्मा बनाउनु पर्यो। जसरी पिल्लर दरिलो भएर बसेको छ, त्यसै गरी यो छानो पनि दरिलो छ। त्यस्तै हाम्रो आत्मा पनि परमात्मामा दरिलो बनाउन पर्यो। परमात्मा तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि गवाई आउँदा भुलुक्क, गवाई नआउँदा चिपिक्कै हुनु हुँदैन। शैतानले भन्छ चिपिक्कै हो, नै। कुनै कुनै गवाईहरू ढिलो भए पनि चिन्ता नगर्नुहोस्। मेरो लागि के योजना छ पिता? अरू अब्बल कुरा र धेरै ल्याउँदै हुनुहुन्छ, म बरु धैर्यता गर्छु। मलाई धैर्यता गर्न सक्ने क्षमता तपाईँले येशूमा दिइसक्नुभयो, परमेश्वरमा दिइसक्नुभयो। पिता धन्यवाद गर्छु तपाईँलाई येशू मसीहको नाउँमा। आत्माबाट गर्नुहोस्। तपाईँले अन्य भाषा गर्दा नि आत्माको साथमा गर्नुहोस्। वचन सुन्दा पनि आत्माले लिनुहोस्, वचन दिँदा पनि आत्माले गर्नुहोस्, सुसमाचार सुनाउँदा पनि आत्माले। तपाईँको आफ्नो महिमामा आउँदा मात्रै आत्माले नै। घर परिवार उहाँहरू संसारिक हुनुहुन्छ, हजुर ईश्वरको सन्तान, उहाँहरूले तपाईँलाई शुद्ध भने तापनि तपाईँ आत्माको भाषले बोल्नुहोस्, आत्माको द्वारा होइन। तपाईँको मुखबाट दुष्ट आत्मा बोल्यो नभन्नुहोस्, किन त्यहाँ दुष्ट आत्माले फेरि अर्को अर्थ लगाइदिन्छ, मलाई त दुष्ट पो भन्यो यसले, यसको त म त दुष्ट पो रहेछु, त्यहीँ लडाइँ पार्छ शैतानले। त्यतिखेर भन्नुहोस् कि तपाईँ त सही हुनुहुन्छ ईश्वर, मेरो मानिस सही हुनुहुन्छ, तर खराब त तत्त्व शैतान हो, त्यो पैतालाको धुलो हो। त्यसलाई हटाएर तपाईँको वचन रूपी शक्तिले पिता उहाँलाई प्रेमको आत्मा दिइसक्नुभयो। धन्यवाद गर्नुहोस्, त पुरा भइसकेको छ। तपाईँको संसारिक काम या आफ्नो केही प्राइभेट काम कतै जाँदै हुनुहुन्छ या कुनै ग्यादरिङहरूमा जाँदै हुनुहुन्छ भने पनि तपाईँ आत्माको साथमा जानुहोस्। आत्माद्वारा पिता म तपाईँको पवित्र आत्मा भएर गइराखेको छु है। त जति पनि त्यहाँ संसारिक हुनुहुन्छ, मलाई देख्दाखेरि तपाईँको आत्मालाई देखे बराबर बनाउनुहोस् है। तपाईँले मलाई देख्दा तपाईँको आत्मालाई।
खोज्ने मन, त्यो आत्मा तपाईँले दिनुहोस्, तपाईँले सक्नुहुन्छ नि त। किन भन्दा इस्केल अगमवक्तालाई परमात्माले भन्नुभएको थियो, इस्केल के यी हड्डीहरू फेरि जिउँदो हुन सक्छ? सुकेका हड्डी च्यानमा लगेर परमात्माको आत्माले भन्नुभएको थियो। अनि इस्केलले भन्नुभएको थियो, ईश्वर यो केवल तपाईँले सक्नुहुन्छ भन्नुभएको थियो। त्यस्तै आज हामीले पनि परमेश्वर सबै कुरा मृत्युलाई पनि जीवन दिन तपाईँले सक्नुहुन्छ, सबैको आत्मा फिराउन तपाईँले सक्नुहुन्छ, ठुल्ठुला गवाईहरू दिन तपाईँले सक्नुहुन्छ, राज्य बढाउन तपाईँले सक्नुहुन्छ, जनहरू बढाउन तपाईँले सक्नुहुन्छ, सबैलाई उद्धार गर्न तपाईँले सक्नुहुन्छ, मेरो कामहरू गर्न तपाईँले सक्नुहुन्छ, मेरो जीवनमा निरोगी जीवन दिन तपाईँले सक्नुहुन्छ, धनी जीवन दिन तपाईँले सक्नुहुन्छ, प्रेमको मेलमिलापको घर परिवारमा शान्ति दिन तपाईँले सक्नुहुन्छ। दिइसक्नुभयो, धन्यवाद गरेपछि भइसक्यो। यो तरिका, यति तरिका आएन भने आफ्नै आत्माको परमात्मालाई माग्नुहोस्, पिता म कुन तरिका अनुसार मागौँ, कुन तरिका अनुसार चलौँ, कस्तो खालको तरिका दिनुहुन्छ मलाई, मलाई तरिका पनि सिकाउनुहोस् भनेर सिक्नुहोस् के। परमेश्वरसँग सिक्नुहोस्। परमेश्वर टिचर हुनुहुन्छ, परमेश्वर डाक्टर हुनुहुन्छ, परमेश्वरले जस्तो काम नि गर्न सक्नुहुन्छ। परमेश्वर जिउँदो परमेश्वर हाम्रो पिताजी हुनुहुन्छ। अनि त परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले जस्ता पनि काम, शक्तिशाली काम गरेर देखाउन सक्नुहुन्छ। उसले के गर्छ? शैतानले परमेश्वरसँगको प्रेम टुटाउन खोज्छ, तर ईश्वरले के गर्नुहुन्छ? टुटाउनेलाई हटाउनुहुन्छ अनि असल असल बिउ चाहिँ एकै ठाउँमा जोड्नुहुन्छ। आज पिताले जोडेको बिउ हो यो, परमात्माले जोड्नुभयो, एक ड्याङमा राख्नुभयो, परमात्माले एउटै ड्याङमा ल्याउनु भयो, परमात्माले एउटै वचन दिनुभयो। अब सधैँ आत्माबाट चल्नुहोस्। जति आत्माबाट चल्नुहुन्छ नि त्यति फाइदा छ, सबै कुरामा फाइदा छ। के गरी रोग निको होला, के गरी जाने होला, कसरी निको होला, कसरी काम बन्ला, कसरी फिर्ला भन्नै पर्दैन। जब तपाईँ आजबाट आत्माका भाषका कुरा बुझेर आत्माबाट धन्यवाद गर्नुहोस्, आजैबाट तपाईँको सबै आत्माका काम पुरा भइसक्यो, पुरा येशू मसीहको नाउँमा पुरा भइसक्यो। यसै गरी जीवन पाइयो, यसै गरी उद्धार पाइयो, यसै गरी शान्ति पाइयो। मेरो घरमा यति अशान्ति हुन्थ्यो, दुईजनाको परिवार, सर हजुरले खाएर आउनु भएपछि पहिला मलाई लाग्थ्यो, आफूलाई रिस उठ्थ्यो, भनेपछि आफैले कुटे खानु पर्थ्यो, त्यस्तो दिन थियो। तर आज ईश्वर सबै कुलत बनेर बस्ने शैतानलाई हटाउनु भयो, असल पार्नुभयो। यति मात्रै नै, परमात्माले नयाँ ढङ्गले यस उद्धार शान्ति केन्द्र नेपालको प्रमुख बनाएर जिम्मेवारी दिनुभयो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज बुद्धि दिनुभयो, आज ज्ञान दिनुभयो, आज सही बाटो हिँड्न पर्छ सिकाउनु भयो, असल चेतना दिनुभयो। परमात्मा तपाईँलाई धन्यवाद। अनि जति पनि उद्धार शान्तिमा जुटिनु भएको छ सबैजनालाई असल बनाएर लिएर आइदिनु भयो, प्रेमले भरेर ल्याउनु भयो, प्रेमको आत्मा दिएर ल्याउनु भयो, उहाँको आत्माको अभिषेक गरेर ल्याउनु भयो। यति ठुल्ठुला गवाईहरू दिनुभयो। एउटा गवाई याद दिलाइदिनु भयो पिताले, केन्द्रीय लिडरको ज्वाइँ सिन्धुपाल्चोक शाखामा लिडर हुनुहुन्थ्यो। छोराछोरीले अलि विश्वास नगर्ने, छोराछोरीले गाली गरेपछि विश्वास, शङ्काले विश्वास गर्नु हुँदो रहेछ। त्यसपछि त्यही पहिलेको रोग फर्केको जस्तो, दुखेको जस्तो भएछ। अनि डाक्टरको पासमा आउनु भएछ, तपाईँको किडनी खराब भएको छ, तुरुन्तै अपरेसन गर्नुपर्छ। छोराछोरीलाई सोध्नु भएछ, गरिदिनु भएछ। फेरि त्यसमै इन्फेक्सन भइदिएर पाकेर पेट जति कामै नलाग्ने भएछ, सिलाउन पनि नमिल्ने भएपछि अनि छोरीले फोन गर्नुभयो। अनि चङ्गाई त भइसकेको थियो, वचनहरू जे हुन्छ ईश्वरको आत्माको साथमा हुन्छ है म्याम, नडराउनुहोस्, मृत्युलाई जित्ने शक्ति पिताले दिनुभएको छ। यो माग एउटा खेर जान दिनुहुन्न। श्रीमतीलाई उत्साहित पारियो। त्यसपछि अपरेसन गर्न लगाएको लयो, अपरेसन त गर्न खोज्यो, तर डाक्टरले त्यो कुनै पनि सिउनै नमिल्ने भएछ। त्यो पेट कुहिएर इन्फेक्सन भएर सिउन नमिलेपछि अब त्यहाँ के के गर्दै मर्नु भएछ। भेन्टिलेटरमा राखेको छ, मरेको घोषणा निकाल, तेरो मान्छे छिटो निकाल, मरिसक्यो। डाक्टरले यति मात्रै बोल्ने, तेरो मान्छे मरिसक्यो निकाल। चिनामङ्गल हस्पिटलमा यो ताजा गवाई ईश्वरले दिनुभएको, निकाल तेरो मान्छे मरिसक्यो छैन। तर श्रीमतीले टेर्नु भएन, मेरा छोरा छोरी विदेशमा छन्, उनीहरू आउँदैछन्, उनीहरू आएपछि मात्रै निकाल्छु भनेर त्यहीँ राख्नुभयो। 3 दिनसम्म मरेको लास छोरी रुँदै फोन गर्न थाल्नुभयो आमालाई। उहाँको सानीमा चाहिँ केन्द्रको लिडर हुनुहुन्छ। त्यसपछि उहाँले चाबी, त्यो गेटको चाबी उहाँले राख्नुहुन्थ्यो, उहाँ चाहिँ अलिक चाँडै आउने। सरलाई फोन गरेर भन्नुभएछ, मेरो ज्वाइँ त बित्नु भएछ, आज म आउन पाइनँ, चाबी म अरू अन्य लिडरलाई पठाउँछु। सरसँग कुरा भएपछि सरले उत्साहित पारेर पठाउनु भयो। 3 दिनसम्म होस छैन, मरेको मान्छे, डाक्टरले छिटो निकाल छिटो निकाल भनिराखेको छ। श्रीमतीले छोराछोरी त आउन दिउँ भनेर राख्नु भएको छ। जब यी कुराहरू आइसकेपछि मस्त ईश्वरसँग माग्यौँ, पिता तपाईँको लागि त सम्भव छ, सुकेको हड्डीलाई सम्भव भयो। अयुबको जिन्दगीमा आएका त्यस्ता कहाली लाग्दो दिनबाट तपाईँले पछि पाउला पलाएर आज अयुबको वचन पाएको व्यक्ति हो पिता। यो वचन खेर जान दिनुहुन्न तपाईँले। मलाई विश्वास छ पिता, मलाई विश्वास छ, यो गवाई चाहिन्छ भनेर ईश्वरसँग माग्यौँ। सबैले माग्यौँ, सुने जति मैले पनि ईश्वरसँग मागेँ, अन्य भाषाको साथमा परमात्माको आत्मासँग माग्यौँ। 3 दिनको दिनमा परमेश्वरले जिउँदो बनाउनु, जिउँदो बनाउनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यो भेन्टिलेटरमा राखेर त्यो मास्कले यो कालो, यो नाकै कालो भएको छ, त्यसको जति पनि यो ठाउँ छ, यो जति सबै त्यो भेन्टिलेटरको त्यो मास्कले, त्यो अक्सिजनको मास्कले सबै यो निलो भएको छ। अनि परमात्माको योजना यस्तो, 3 दिनमा जिउँदो बनाउनु भयो। त्यसपछि परमात्माले कर्मैसँग भेन्टिलेटरबाट निकालेर अक्सिजन मात्रै राखिदिनु भयो। त्यसपछि आइसियुमा 2-3 दिन राख्नुभयो। आज नर्मल बेडमा राखेर अक्सिजन लाउन नपर्ने तरिकाले। अनि अस्ति बेलुका कुराकानी भएको, अब म बाँचेँ, मेरो सबै छालाहरू ठिक भइसक्यो, पेट ठिक भइसक्यो, अब म केन्द्रमा आएर गवाई बताउँछु म्याडम। अब के कुरा असम्भव छ त? परमेश्वरको लागि परमेश्वर कुनै जातको होइन, धर्मको होइन। परमेश्वरले त दुःख जति लिनुहुन्छ, रोग जति लिनुहुन्छ, पीडा जति लिनुहुन्छ, अशान्ति जति लिनुहुन्छ, अनि उहाँसँग भएको शान्ति र सुख, आनन्द, धनी जीवन, निरोगी जीवन दिनुहुन्छ परमेश्वर पिताले। परमेश्वर धर्मको जातको नै, यहाँ धर्मको जातको विरोध हुँदैन। यहाँ त हामीलाई दुःख दिने, कष्ट दिने, रोग बन्ने, शोक बन्ने भूतहरूको चाहिँ अवश्य यहाँ के हुन्छ त? विरोध मजाले नै हुन्छ, त्यसको विरोध चाहिँ हुन्छ। हामीलाई तर्साउने, हामीलाई किडनी फेल पार्ने, हामीलाई कुलतमा हाल्ने, हामीलाई हेपाटाइटिस बन्ने, हामीलाई क्यान्सर बन्ने, हामीलाई किडनी फेल बन्ने, हाम्रा घर परिवारमा तहस नहस पार्ने, गरिबीपन पार्ने, सुख जीवन बनाउने भूतको चाहिँ जरै पाइ लाएर उखालेर फाल्ने तरिकाले विरोध हुन्छ। अनि हाम्रो आत्माका परमात्माको चाहिँ मस्तै प्रशंसा हुन्छ। यो यसको महिमा परमेश्वरले दिनुभयो। यसरी पाइन्छ जीवन। अब आत्माको बल बढाउनुहोस्, उत्साहित हुनुहोस्, हिम्मत गर्नुहोस्। विश्वास मात्रै भर हुँदैन, विश्वासको साथमा हिम्मत, आँट, चाहत, साहस बडो। परमेश्वरको चाहतको साथमा अगाडि बढेपछि शैतानले छुन त पर जाओस्, तपाईँको छाया देख्दा पनि लाखौं पर कोस भाग्छ। ओहो, येशू मसीह आएछ, मैले छुनु हुँदैन, म त्यहाँ जानु हुँदैन, म नष्ट हुनुपर्छ। भूमहरू भाग भाइ भन्छ, कुले लाम ठोकेर भाग्छ, हट भन्नै पर्दैन, हामीलाई छुँदै छुँदैन। यस्तो शक्तिशाली बनाउनुहुन्छ नि पिताले। तर तपाईँको विश्वास मात्रै भएर हुँदैन, विश्वासमा हिम्मत चाहिन्छ, आँट चाहिन्छ, जोस चाहिन्छ, जाँगर चाहिन्छ, चाहत चाहिन्छ।
धैर्यता चाहिन्छ, सहनशीलता चाहिन्छ, उत्साहित चाहिन्छ। यी परमेश्वरको वरदानहरू हुन्। यी वरदानहरूलाई बुझेर सबै कुरा परमात्माको आत्माको साथमा लिइसकेपछि त केही कुराको आवश्यक नै पर्दैन। यति मात्रै होइन सर म्याम, हजुरको टाउकाको कपालको केस पनि उहाँको इच्छा बिना झर्न दिनुहुन्न नि। यस्तो कुरा हो यो त, यस्तो अधिकार सहितको महिमा हो। यहाँ त आज मान्छे बाटो भएर आफ्नो दिमाग, सोच, बुद्धि, पावर, पद, पैसा लगाएर मात्रै ईश्वरको महिमालाई फिक्का पारिदिएको छ। नत्र त ईश्वरको महिमा यस्तो आत्माको महिमा हो, सबैलाई स्वर्ग तार्ने महिमा हो नि यो, सबलाई स्वर्ग तार्ने। यति मात्रै कि सर म्याम, हजुर हाम्रो हजार पुस्ताको मरेका कुल पितृलाई पनि स्वर्ग तार्ने महिमा हो कि यो। त्यही भएर त आज ईश्वरले अलग ढङ्गले गराउनु भएको छ। अब हामी चाहिँ आत्माबाट चल्नुपर्छ, आत्माको साथमा परमात्मा आत्माबाट चलाउनुहोस्। सबै उहाँलाई चलाउन दिनुपर्छ, सबै उहाँलाई गर्न दिनुपर्छ। हाम्रो केही पनि होइन, सबै परमात्माको। उहाँले गरेको काम सबै राम्रो छ। उहाँका जन लिडर कोही पनि रोगी छैनौँ, कोही पनि पापी छैनौँ, कोही पनि अपराधी होइनौँ, कोही पनि दुःख आउँदैन, कोही पनि गरिबी होइन, कोही पनि नपढेको होइन। किन? शक्तिशाली परमात्माको आत्मै हामीसँग हुनुहुन्छ भने कसरी हामी त्यस्तो हुन सक्छौँ? त्यो त दुष्ट आत्माबाट आएको शब्द हो, त्यो शब्दलाई हेरेर पछि पर्ने होइन। हजुर हामी त शक्तिशाली बनेर हो, म त येशू मसीह हो, मसँग स्वर्गको अधिकार छ, मसँग स्वर्गका पिताको पवित्र आत्मै मसँग हुनुहुन्छ। म आत्माको सहायता लिन्छु, म आत्माको साथमा बाँच्न चाहन्छु, म आत्माको साथमा उपचार गर्न चाहन्छु, आत्माको साथमा धनी जीवन हुन चाहन्छु, आत्माको जीवन आत्माको साथमा पवित्र आत्माद्वारा बाँच्न चाहन्छु। म त यस्तो मान्छे हो, म शक्तिशाली मान्छे हो। ए दुष्ट, त बुझ्न आइस् नि, मेरो विश्वास बुझ्न आउँछस्, चोर्न आउँछस्, ओए यसुमा हुकुम गर्छु, भाग भन्नुहोस्, भागिहाल्छ। तपाईँको शब्द काफी छ, तपाईँको एक मुखबाट निस्केको शब्द काफी छ। त भाग भन्नुहोस्, त दूर होइजा भन्नुहोस्। यति मात्रै नै तपाईँहरू प्रत्येकलाई परमेश्वरले स्वर्गदूत पठाउनु भएको हुन्छ। चान्चुन कुरा होइन, स्वर्गको दूत तपाईँसँग हुनुहुन्छ। तपाईँलाई लड्न दिनुहुन्न, तपाईँलाई गिर्न दिनुहुन्न, तपाईँलाई बुढो भन्नुहुन्न, तपाईँलाई नपढेको भन्नुहुन्न, तपाईँलाई गरिब भन्नुहुन्न। परमात्माले यति प्रेमको साथमा तपाईँ हामीलाई स्वर्गको दूत साथमा हुन्छ। हामी सबै एक्लै हुँदैनौँ। पिताको पवित्र आत्मामा र हाम्रो साथमा स्वर्गदूत, परमेश्वरका असंख्य स्वर्गदूतहरू हुनुहुन्छ। त्यही स्वर्गदूत मध्ये हो लुसिफर पनि। तर लुसिफरले खराब गरेको कारण आज भूत प्रेत बनेर पतित भयो। आज तपाईँ हाम्रो मनमुटुबाट निस्केर पैताला मुनि दबिन पर्यो गलत गरेको कारण। त्यही भएर यो संसारमा गलतको पनि फल छ, सहीको पनि फल छ। अहिले आँखाले देखेको हुँदैन, सबै कुराको समय आउनुपर्छ। नआउनु जेल कुरेर बस्नुपर्छ। सबै कुराको समय आउँछ। भोलिको दिनमा समय आएपछि रिजल्टले देखिन्छ, रिजल्टलाई कुर्नुपर्छ। परमात्माले आत्माको साथमा दिनुहुन्छ। त्यसकारण हामीले आत्मालाई हलचल गर्नु हुँदैन। परमेश्वरलाई धन्यवाद आत्माको साथमा गरेर परमात्मासँग स्थिर बसेपछि परमात्माले यस्तो फाँकेर दिनुहुन्छ। यहाँभन्दा पहिला गरेको विश्वास र आजबाट गरेको विश्वास तपाईँ आफैले जाँचेर हेर्नुहोस्। तपाईँ आफैले जाँच्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्। भएन भने अनि ईश्वरलाई छोड्नुहोस् अनि भन्नुहोस्, ईश्वर तपाईँले भन्नुभएको छ जाँचेर हेर, म जाँचेर हेर्छु किन भएन, अनि सोध्नुहोस् क्वेसन, अनि एन्सर पाउनुहुन्छ ईश्वरद्वारा, अनि एन्सर पाउनुहुन्छ परमेश्वरद्वारा। यहाँ कसैले नै, यहाँ परमेश्वरको महिमा, यहाँ परमेश्वरको प्रशंसा, परमेश्वरको जय जयकार, परमेश्वर महान, परमेश्वरको योजना, परमेश्वरको वचन, परमेश्वरको जन, परमेश्वरको हजुर हामी सबै परमेश्वरको परमात्माको यस्तो महिमा, यस्तो आशीर्वाद।
मृतक आत्मालाई पनि हजारौं पुस्तक मरेका ती आत्माहरू तर्न पाएनन्। जब हामीले यी वचन पायौँ नि तब सबै आत्माहरूलाई स्वर्गमा तारेर अनि हामीलाई पनि उद्धार ईश्वरले गरिसक्नुभयो। भइसक्यो। अब विश्वास गर्दै जाँदा फेरि दुष्ट आत्मा पनि बिउलेर साथ साथमा आउँछ। अब चाहिँ सचेत रहनुपर्छ हामी। शैतानको पनि बिउ छ नष्ट पार्ने, परमेश्वरको पनि बिउ छ बढाउने। परमेश्वरले बढाउन खोज्नुहुन्छ, शैतानले गिराउन खोज्छ। तपाईको बढिरहेको विश्वासलाई ढलपल पार्न खोज्छ। शैतानले पनि कुरा सुनाउँछ, परमेश्वरले पनि वचन सुनाउनुहुन्छ। अब डिसिजन सन्तानको हातमा दिनुभएको छ, कुन सही कुन खराब। शैतानले बोलेको बोलीले तँलाई नष्ट पार्छ बच्चा, मैले बोलेको बोलीले तँलाई जीवन दिन्छ बच्चा। सधैँ तिम्रो हृदयमा मेरो वचनलाई माला झैँ उनेर राख। यी वचनले तिमीलाई दीर्घायु बनाउनेछ, आशीर्वाद दिनेछ, खुसी दिनेछु, महिमा दिनेछु, शान्ति दिनेछु, आनन्द दिनेछु। तिम्रो भविष्य मेरो हातमा छ। तिमीलाई म फेरि भन्छु, तिमी नडराऊ, चिन्ता नगर, विश्वास गर, आत्माको साथमा बढ, आत्माद्वारा अन्य भाषा गर। सबै आशीर्वाद तिमीलाई मैले फाँकेर दिइसकेँ। अब बढ त, ताली बजाऊ त। परमेश्वर भन्नुहुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमात्माका यी जिउँदा यी क्रियाशील वचनले यहाँहरू सम्पूर्णमा आशीर्वाद, उन्नति, प्रगति मिलिसकेको छ। म केन्द्रीय कार्यालयको तर्फबाट पनि यहाँहरूलाई म न्यूनता गर्न चाहन्छु। हाम्रो उत्साहित महिमा यस उद्धार शान्ति केन्द्र नेपालको शाखा माता तीर्थ को शाखाबाट पनि यहाँहरूलाई म निम्ता गर्न चाहन्छु। सायद नाम टिप्नु हुनेछ सबैजना, एकजनाले पनि नछोडिकन। अब आउने शनिबार 20 गते हामी माता तीर्थको चौरमा परमेश्वर पिताको उत्साहित महिमा देशभरिका अगुवा, लिडर, जन हामी सबैजना एकै ठाउँमा बसेर परमात्माको प्रशंसा त्यहाँनिर उत्साहित महिमामा भेला हुने छैनौँ त? छौँ कि छैनौँ त? छौँ। त्यसकारण हजुर हामी सबैजना त्यहाँ मनको दियो बाल्ने छौँ अनि अरू बालेको दियोमा तेल थप्नको लागि हामी त्यहाँ तयारी हुनेछौँ। यहाँहरूलाई निम्ता गर्न चाहन्छु। 20 गते फेरि हामी त्यहाँ भेट्नेछौँ। त्यो दिन सबै देशभरिका शाखाहरू बन्द हुनेछन् र हामी एकै ठाउँमा चाहिँ माता तीर्थ शाखाको चौरमा उत्साहित महिमा गर्नेछौँ। यहाँहरू सबैजना नाम टिपेरै गाडी, नाम किन टिप्नुहोस् भनेको भन्दा गाडी रिजर्भ गर्न सजिलो हुन्छ नि त रिता म्यामलाई। यतिजना हुनुहुँदो रहेछ, अब यतिजनालाई चाहिँ कतिवटा गाडी चाहिन्छ भन्ने कुरा थाहा भएपछि अनि गाडी भन्न सजिलो हुन्छ। त्यही अनुसारको यहाँबाट त्यहाँ पुग्दा रिजर्भ गर्दा कति लाग्दो रहेछ भाडा, त्यही अनुसारको लिनुहुनेछ। र त्यसकारण सर्लक्क आफ्ना जन लिडरलाई रिता म्यामले लिएर आउनुहुनेछ। यहाँहरू पनि सबैजना आउनुहुनेछ। एकै ठाउँमा बसेर भव्य महिमा गर्नेछौँ। अनि यति मात्रै पनि होइन, सोमबार अनि बिहिबार केन्द्रमा पनि महिमा हुन्छ। यहाँहरूले फुर्सद भएसम्म भ्याइसम्म बिहिबार पनि जुट्नुहुनेछ केन्द्रमा, नजिकै छ, थोरै पैसाले पुगेर आइछ। सोमबार पनि जुट्नुहुनेछ। किन भन्दा जति हामीले चाहत ईश्वरमा गर्छौँ त्यति फल हामीमा लगाइरहेको हुन्छ। त्यसकारण त धन्यवाद। यहाँहरूलाई केन्द्रमा जुट्न पनि स्वागत गर्न चाहन्छु। र पर्सि 20 गते पनि हामी सबैजना त्यही जम्मा भएर महिमा गर्नेछौँ र आफ्ना साथीभाइहरूलाई पनि भन्नुहुनेछ र आफ्ना ती बिरामीहरू कोही हुनुहुन्छ चाहत गर्नुभएको छ जाउँ बुझ्नलाई भनेर उहाँहरूलाई पनि सुसमाचार सुनाएर ल्याउनु हुनेछ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिको स्रोत परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्ण मार्फत म बिदा हुन चाहन्छु। हस् त नमस्ते। यी परमेश्वरका वचनले आशीर्वाद मिलोस् भन्दै धन्यवाद पिता येशू मसीहको नाउँमा।